रेबिज भ्याक्सिनको पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस चाहिँ हामीले पढिसकेका छौँ भने आज चाहिँ हामी त्यही पेरिफेरीमा रहेर केही बाँकी पोर्सनहरू कम्प्लिट गर्नेछौँ है त। ल, पहिलो कुरा चाहिँ हामी गरौँ के त भन्दा कि एन्टी रेबिज भ्याक्सिनमा प्रोफिल्याक्सिस, एन्टी रेबिज भ्याक्सिनमा प्रोफिल्याक्सिस चाहिँ तीन प्रकारको हुन्छ है त। रेबिज विरुद्ध हैन, रेबिज विरुद्ध भ्याक्सिन लगाएर रोकथाम चाहिँ गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने रेबिज प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? रेबिजको प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ है त। अब यो रेबिज प्रोफिल्याक्सिस हैन, रेबिज प्रोफिल्याक्सिस कसरी गर्न सकिन्छ त? भ्याक्सिनबाट गर्न सकिन्छ है। त्यो भ्याक्सिन चाहिँ तीन तरिकाले चाहिँ भ्याक्सिन लगाउन सकिन्छ। एउटा चाहिँ के छ त? प्री एक्सपोजर प्रोफिल्याक्सिस है त। प्री एक्सपोजर प्रोफिल्याक्सिस हैन। प्री भनेको चाहिँ के त? प्री भनेको चाहिँ पहिला है त, र एक्सपोजर भनेको एक्सपोज हुनुभन्दा अगावै, एक्सपोज हुनुभन्दा अगाडि यदि हामी कुनै भ्याक्सिन लगाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त? प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ है। अब यो कसले लगाउँछन् त भन्दाखेरि भने विशेष गरेर एम्प्लोइ अफ फरेस्ट डिपार्टमेन्ट है त, जो चाहिँ यदि जङ्गलमा चाहिँ बसिराखेको छ, फरेस्ट डिपार्टमेन्ट वन विभागको काम गर्ने कर्मचारीहरू जङ्गली जनावरको जोखिममा हुन्छ, त्यसकारण उनीहरू त्यो टोक्नुभन्दा अगावै नै एउटा प्री एक्सपोजर प्रोफिल्याक्सिस चाहिँ त्यो मेडिसिन चाहिँ भ्याक्सिन चाहिँ लिन्छ है त। ओके, त्यसपछि जस्तो कि अरू तपाईँको भेटनरीको डक्टरहरूले पनि के गर्नुहुन्छ त? त्यो प्री एक्सपोजर प्रोफिल्याक्सिस डोज चाहिँ लिनु चाहिँ हुन्छ है। त्यस्तै अरू अरू पनि केही क्याटेगोरीहरू छन्, उहाँहरूले चाहिँ यो प्री एक्सपोजर प्रोफिल्याक्सिस डोज चाहिँ त्यस्तो चाहिँ लिनु चाहिँ हुन्छ है। अब कुरा रह्यो कि प्री एक्सपोजर भ्याक्सिन लिँदाखेरि हैन कति पटक चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ छ हैन। अब डेज चाहिँ यसको के छ भने प्री एक्सपोजर प्रोफिल्याक्सिसको 0 र 7 डेज है। एउटा फर्स्ट डोज चाहिँ लाउनु पर्यो र त्यसपछि 7 दिनमा चाहिँ लाउनु पर्यो है। कति डोज लाउनु पर्यो त प्री एक्सपोजर प्रोफिल्याक्सिस? कति डोज लगाउनु पर्यो? सबैजनालाई मेसेज पनि गर्दै जानु होला। कति डोज लगाउनु पर्यो प्री एक्सपोजर प्रोफिल्याक्सिस? 2 डोज लगाउनु पर्यो हैन। पहिलो डोज कहिले लगाउने त? पहिलो डोज लगाउने, त्यसपछि दोस्रो डोज लगाउने 7 दिनमा है। जम्मा 2 डोज लगाउनु पर्यो, ठिक छ, 0 र 7 डोजमा है। अब कुरा गरौँ चाहिँ हामी रुट, कुन रुटबाट लाउने त हैन। रुट इन्ट्राडर्मल नै हो, ठिक छ, रुट इन्ट्राडर्मल नै हो है। त्यसपछि हामी कुरा गरौँ साइटको है त। साइटको कुरा गरौँ, कुन साइटमा चाहिँ लाउने त? यो भनेको डेल्टोइड रिजन अथवा थाईमा चाहिँ लाउन सकिन्छ है त। एडल्ट छ भने डेल्टोइड रिजनमै भेटिहाल्छ, यदि चाइल्ड छ भने थाईमा चाहिँ लाउनु पर्ने आवश्यकता हुन सक्छ है। 0 र 7 तपाईँको प्री एक्सपोजर भयो, रुट आइडी नै भयो हैन। त्यसपछि के भयो त भन्दाखेरि होइन, त्यसपछि हैन, त्यसपछि यो थाईमा चाहिँ लाउन चाहिँ मिल्यो है। ल, अब हिजो चाहिँ मैले पढाएको थिएँ के त भने पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस पढाएको थिएँ हैन। पोस्ट एक्सपोजर र प्री एक्सपोजरमा के फरक पाउनुभयो भन्नुहोस् त? पोस्ट एक्सपोजर र प्री एक्सपोजरमा के फरक पाउनुभयो हैन? पोस्ट एक्सपोजरमा थाईमा पनि इन्ट्राडर्मल लाउन सकिन्छ है, जसरी डेल्टोइड रिजनमा लाग्छ नि हो त्यसरी थाईमा पनि लाउन सकिन्छ है।
यसरी थाइमा पनि लाउन सकिन्छ। ल, अब कुरा रह्यो कि डोजको हैन, यो अब चाहिँ हामी कुरा गरौँ डोजको हैन। डोज चाहिँ कति दिने त? डोज 0.1 ml नै हुन्छ है। डोज कति हुन्छ त? ओके, डोज भनेको 0.1 ml नै हो हैन। साइट भन्दाखेरि यसमा के छ त? बाइलेटरल। बाइलेटरल भनेको के त? राइटमा पनि लाउनु पर्यो हैन र लेफ्टमा पनि लाउनु पर्यो, बाइलेटरल साइट लाउनु पर्यो है। अब यसमा चाहिँ के छ भने तपाईको यो number of injection, site of visit, अब नम्बर भनेर सोध्यो भने तपाईको फर्स्ट डेजमा चाहिँ कति लाउने? दुई साइटै लाउनु पर्यो हैन। फर्स्ट डेजमा दुई साइटै लाउनु पर्यो। तेस्रो दिनमा छैन, सातौं दिनमा चाहिँ लाउनु पर्ने छ हैन। 0 डेज भनेको फर्स्ट डेज भयो, यसमा हामीले दुई साइट लगायौँ हैन। यसमा हामी के गर्यौँ त? दुई साइट लगायौँ है त। त्यसपछि तेस्रो दिनमा छ त? तेस्रो दिनमा छैन, त्यसकारण हामी यहाँनिर 0 लेख्यौँ है। र सातौं दिनमा फेरि दुई साइट लगायौँ हैन, राइट र लेफ्ट है त, राइट र लेफ्ट दुई साइडमा लगायौँ। त्यस कारणले गर्दा तपाईको इक्जाममा चाहिँ के सोध्छ भने, इक्जाममा चाहिँ के सोध्छ भने यसबाट क्वेसनको प्याटर्न चाहिँ कस्तो हुन्छ त भने कि which of the following is हैन, क्वेसनमा सोध्छ which of the following is है त, which of the following is schedule of है त pre exposure, which of the following is schedule of pre-exposure prophylaxis of ARV हैन, which of the following is schedule of pre-exposure prophylaxis भनेर चाहिँ एक्जाममा यस प्रकारले चाहिँ सोध्छ है। अब अप्सनमा तपाईको के दिन्छ भने अप्सनमा दिन्छ 2 हैन, 2 2 0 0, एउटा यस्तो अप्सन दिन्छ। अर्को अप्सनमा के दिन्छ भने 2 अनि त्यसपछि 0 अनि त्यसपछि 2 त्यसपछि 0 त्यसपछि 0 है। त यसमा चाहिँ हामीले के सेलेक्ट गर्नु पर्यो त? यो ए र बी मध्ये हामीले चाहिँ कुन एन्सर सेलेक्ट गर्नु पर्यो भन्नुहोस् त। यस्तो यदि क्वेसन सोध्छ भने which of the following is schedule of pre-exposure prophylaxis of ARV भनेर चाहिँ सोध्छ हैन। Which of the following is schedule of pre-exposure prophylaxis of anti-rabies vaccine भनेर सोध्छ भने हामीले चाहिँ यसको एन्सर कुन सेलेक्ट गर्ने त हैन? एन्सर बी चाहिँ राइट हुन्छ यसमा है त। यसले के भनेको छ भने यो पहिलो दिनमा जाँदाखेरि दुईटै साइड लाउनु पर्यो, 0.1 ml राइटमा नि दिनु पर्यो लेफ्टमा नि दिनु पर्यो, यसले यो चाहिँ भनेको छ है त। राइटमा नि दिनु पर्यो र लेफ्टमा नि दिनु पर्यो भनेर चाहिँ भनेको छ हैन त। अनि त्यसपछि तेस्रो दिनमा चाहिँ छैन, तेस्रो दिनमा छ त? छैन नि त, तेस्रो दिनमा छैन। सातौं दिनको भिजिटमा के रहेछ त? सातौं दिनको भिजिटमा चाहिँ दुई साइडमा लाउनु पर्छ भनेर रहेछ है। यसको लागि चाहिँ एन्सर कुन राइट भयो त? एन्सर बी चाहिँ राइट भयो है। ल, अब एकजनाले प्रश्न सोध्नु भएको छ, सर कुनै पनि रेबिज लागेको कुकुरले गाई भैँसीलाई टोक्यो र त्यो भैँसीको दुध हामीले खायौँ भने एन्टी रेबिज भ्याक्सिन लगाउने कि नाइ? यदि लाउनु पर्यो भने प्री पोस्ट कुन लगाउने होला सर भनेर चाहिँ भन्नुभएको। यो क्वेसन रेबिज भ्याक्सिनकोमा एकदमै हाइली सोधिने क्वेसन मध्ये हो यो। इन्क्वायरी क्वेसनमा नि यस्तो केसहरू प्र्याक्टिकली धेरै आइराखेको हुन्छ र यो एकदमै सोधिने क्वेसन हो है। यसको एन्सर चाहिँ के छ भन्दा कसले सोध्नु भएको रहेछ, पिएस नाम त यहाँ तपाईँको क्लियर आएन, यो पिएस लेख्नु भएको छ। यस्तो बेलामा चाहिँ के हुन्छ भने गाइडलाइन्सले है त, जुन डब्लुएचओको गाइडलाइन्स छ र नेपाल गभर्मेन्टको इडिसिडीको गाइडलाइन्स छ, त्यसले चाहिँ यस्तो बेलामा प्री एक्सपोजर अथवा पोस्ट एक्सपोजर कुनै पनि भ्याक्सिन लाउनु पर्दैन, आवश्यक छैन है। त्यो दुध खाँदैमा रेबिज लाग्छ भने छैन, ठिक छ? किनभने त्यसको दुध त अब